धुरन्धर पत्रकार ऋषि धमलाज्यू लगायत उहाँको टोलीलाई यो जनशक्ति माविको प्राङ्गणमा हार्दिक स्वागत गर्दछु। छैठ पर्वको पावन अवसरमा पधार्नुभएका यहाँको सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको समेत कामना गर्दछु। हाम्रो बटेश्वर गाउँपालिकाको प्राङ्गणमा उहाँको पहिलो पटक अवतरणले गर्दा हामी बटेश्वरवासी यो छठको पावन अवसरको पूर्व सन्ध्यामा उपस्थित भएर हामी हर्ष विभोर भएका छौँ र हामी यो बटेश्वर गाउँपालिकाको विषयमा केही दुई शब्द यहाँमा जानकारी भरी राख्न चाहन्छु। प्राचीन कालदेखि चलिआएको सूर्य भगवानको अर्घ दिई यो छठ पावन अवसरमा यसरी प्रक्रियाहरू निरन्तर परम्पराबाट आएको प्रक्रियालाई निरन्तरता दिँदै यो प्रक्रिया पनि चलिरहेको छ र यो भगवान सूर्यलाई अर्घ दिएर गरिने यो पर्व हाम्रो हिन्दू धर्म लगायत नेपाल, भारत, अन्य देशमा पनि यो दिनानुदिन बढ्ने क्रममा छ र यो पर्वले एउटा शान्तिको सन्देश समेत दिएको छ। साथै आरोग्यताको लागि पनि यो पर्वलाई उपासनाको रूपमा लिएको छ। यसरी यी पर्वको अवसरमा निरन्तर यसरी हाम्रा आज जुन यो हाम्रो जनशक्ति माविको प्राङ्गणमा उपस्थित हुनुभएको छ, केही विद्यालयको विषयमा पनि यहाँहरू समक्ष म जानकारी दिन चाहन्छु। 2045 सालमा सानो छाप्रोमा स्थापना भएको यो विद्यालय राष्ट्रिय प्राथमिक नाउँले सञ्चालन थियो। विभिन्न समयमा विभिन्न आरोह र अवरोहहरू पार गर्दै सुकुम्बासी विद्यालयको रूपमा स्थापित भएको विद्यालय आज जनशक्ति माविको रूपमा परिणत भइसकेको छ र यसरी परिणत भइसकेर भौतिक अवस्थाको बारेमा पनि यहाँलाई जानकारी गराउँ कि हाल विद्यालय 2.5 बिघा, 2 बिघा 10 कट्ठाको जुन हामी अहिले बसेको कम्पाउन्ड छ, यो कम्पाउन्ड पनि यहाँ सबै महानुभावहरू, दाताहरू, स्थानीय सरकारहरूको सहयोगबाट यो भूभागलाई यसरी विकास भएको छ र साथै विस्तारको, भौतिक विस्तारको क्रममा विद्यालय अझ पाइला सार्दैछ। हाम्रा वर्तमान वडा अध्यक्षज्यूको कार्यकाल यो विद्यालयको लागि र यो वार्डको लागि एउटा स्वर्णिम कार्यकालको रूपमा परिचित भइरहेको छ। हामी सबैको सहयोगमा, उहाँको पहलमा विद्यालय भौतिक संरचनाको निर्माणको सिलसिलामा भारतीय दूतावास, भारतीय सरकारबाट सहयोग 7 करोड रुपियाँको 7 करोड रकमको लगानीमा 4 तल्लाको 28 कोठाको सुविधायुक्त भवनको टेन्डर आह्वान भइसकेको छ। अब आउने 2 वर्षमा विद्यालय भौतिक रूपले पनि सम्पन्न हुने कुरामा विश्वस्त छु र यसरी गाउँवासीहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैको दृष्टि हाम्रो विद्यालय, हाम्रो समाजमाथि पूर्ण रूपले वर्षाको रूपमा हामी पाइरहेका छौँ। र अझ सुनमा सुगन्ध के थपिएको छ भने यो अवसरमा हामी पहिला त हामीले अप्रत्यक्ष रूपमा ऋषिज्यूलाई हामीले टेलिभिजनको माध्यमबाट हेर्थ्यौँ, आज प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर हामी सामने कुरा गरिरहँदा त हाम्रा बटेश्वरवासी 3 नम्बर वार्ड त हर्षले विभोर भइसकेका छन् र निश्चय नै यो ऐतिहासिक क्षण रहनेछ, त्यो कुरामा पनि आफू दृढ विश्वस्त छु।
आज धेरै खुसीको कुरा छ। हामी प्रत्यक्ष रूपमा धमला सरलाई धेरै देखेको थिएँ। आज आफ्नो बीचमा पाउँदा आज हाम्रो यो छठ पर्वको पावन अवसरमा हाम्रो जनशक्ति माविको प्राङ्गणमा पहिलोचोटि छठ पर्व हामी भव्यताको रूपमा मनाऊ। यसमा हाम्रो वार्ड अध्यक्षले सहयोग पनि गरिदिनु भएकोमा र हाम्रो युवा साथीहरू प्रगतिशील युवा साथी कमिटीका युवा साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आज पहिलो अवसरमै हामी ऋषि धमला सरलाई प्रत्यक्ष रूपमा स्वागत गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। हामी के भन्न चाहन्छु भने आज हाम्रो जनशक्ति माविको बारेमा सरले धेरै कुरा राख्नुभयो। यहाँहरूको सहयोगमा, स्थानीय सरकारको सहयोगमा र अहिले हाम्रो यहाँ 7 करोडको भवन 28 तल्लाको बन्न गइरहेको छ, 28 कोठाको बन्न गइरहेको छ। त्यसमा त्यस्तो कुरा पनि ऋषि धमला सरकै सामनेमा हाम्रो सरले गर्दा हाम्रो यहाँ उपस्थित सबै साथीहरूलाई पनि धेरै गर्व लागेको होला कि यो ठाउँ भोलिको दिनमा गएर धेरै ठुलो रूप लिन्छ, विकासको रूप लिन्छ। अहिले हामी साथीहरू पनि कुरा गर्दै थियो, एउटा सानो बजार पनि यहाँ लगाउँ, हाम्रो 3 नम्बर वार्डमा बजार छैन, त्यसमा पनि सबै साथीहरूको पहल हुन्छ। र अर्को कुरा के छ भने हाम्रो हिन्दूहरूको महान छठ पर्वको उपलक्ष्यमा उपस्थित भइदिनु भएकोमा, ऋषि धमला सरको सामनेमा उपस्थित भइदिनु भएकोमा सबै साथीहरूलाई धन्यवाद दिँदै हामी के भन्न चाहन्छौँ भने यस्तो आस्था हामीहरू हिन्दूहरूको आस्थाको समयमा यस्तै हामी सबै साथीभाइहरू जम्मा भएर, सबै वर्गका साथीहरू जम्मा भएर अझै राम्रो भोलिको दिनमा गर्दै जाउँ, यही शुभकामना दिँदै हामी यही पूर्ण विराम दिन चाहन्छौँ। नमस्कार।
अब ऋषि सर आउनु भएको छ, जाने माने पत्रकारज्यू। हाम्रो यहाँको जुन एउटा कल्चर छ, जुन मैथिली मगही भन्छ, त्यस विषयमा मैले सानो अहिले मनमा लागेको कुरा समेटेको छु। जसरी आफ्नै भाषामा म बोलौँ भने श्री गणेश से शुरुआत होई, श्री गणेश से शुरुआत होई, लक्ष्मी जी के पूजा होई, माँ सरस्वती के वास होई और छठी मैया के कृपा से सबके जीवन में प्रकाश ही प्रकाश हो। आज जाने माने पत्रकार, हाम्रा प्रगतिशील युवा क्लबका साथीहरू, यहाँका समाजहरूको आयोजनामा यो जनशक्ति स्कुलको प्राङ्गणमा फर्स्टचोटि यो छठीको हामीले आयोजना गरेको र हाम्रो राष्ट्र लेभलको एउटा राष्ट्रलाई गौरवको कार्यमा राष्ट्रको प्रगतिकोतिर जहिले पनि उहाँले न्यायपूर्ण कुराको उत्थान गर्दै आउनुहुने एउटा सम्मानित व्यक्तित्व हाम्रो प्राङ्गणमा आउनु भएको छ। उहाँलाई सर्वप्रथम बटेश्वर गाउँपालिका वडा नम्बर 3 र यहाँ उपस्थित साथी र यो टोलको बासिन्दाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै तपाईँहरूसँग यो अनुरोध गर्न चाहन्छु, ताली बजाएर स्वागत गरिदिनु। धन्यवाद। हाम्रो युवा साथीहरू, ग्रामीण साथीहरू, भाइ दाइमाईमा आज हामी खास गरेर नसोचेको कुरा, नचिताएको कुरा यो सम्भव किन भएको छ भने अहिलेको परिवेश जुन युवाको एउटा राष्ट्रलाई परिवर्तन गर्ने, जुन एउटा राम्रो दिशा दिने सोच लिएर जुन युवाहरू अगाडि बढिरहेको छ, त्यसकारण हाम्रै यही भूमिको युवाहरू जुन राजधानीमा बसोबास गर्दै आइराख्नु भएको छ भाइ, उहाँहरूको जुन साथ सहयोग आफ्नो ठाउँको आफ्नो गाउँको जुन छ, त्यसकारण आज हाम्रो बीच एउटा राष्ट्रिय व्यक्तित्व उपस्थित हुनुभएको छ। उहाँलाई हामी स्वागत त गऱ्यौँ, तर हाम्रो गाउँको उत्थान कसरी हुन्छ, हाम्रो यो ठाउँको विकास कसरी हुन्छ, यो ठाउँमा अन्य युक्तिहरू के छ, कसरी गर्ने, हामी विचार विमर्श गरिरहन्छौँ, तर हामीलाई यो विचार विमर्शले पुग्दैन। हजुरहरूसँग जस्तै महान व्यक्तित्वहरूसँग जबसम्म हामी क्रियाकलाप गर्दैन, कार्य गर्दैन, हामी प्रोजेक्टहरूको विषयमा बुझ्दैनौँ, तबसम्म हामीलाई बार्याङ जुन खुर्किला चढ्छौँ चढ्न अलि अप्ठ्यारो हुन्छ। त्यसकारण मलाई लाग्छ आज जुन यहाँ उपस्थित युवा साथीभाइ छन्, त्यो साथीभाइले सायद नजिकबाट उहाँलाई चिन्नुभयो, केही समस्या केही यस्तो हाम्रो अप्ठ्यारो परेको बेलामा उहाँसँग हामी अलिक नजिकबाट कसरी सम्पर्क हुन सक्छु, उहाँसँग हामी प्रश्न पनि अब के राखौँ, हाम्रो बाबुहरूले तपाईँसँग राखिसकेको कुरा हो यो। तर पनि म हजुरलाई यो रिक्वेस्ट गर्न चाहन्छु, यो विद्यालयको विषयमा, बटेश्वरको विकासको विषयमा, बटेश्वरको उत्थानको विषयमा कुनै वस्तु विषयहरू तपाईँ माझ गयो भने त्यसलाई उजागर गरिदिनु होला। यति भन्दै फेरि तपाईँलाई यो जनशक्ति माविको प्राङ्गणमा आफ्नो शब्दले स्वागत गर्दै आफ्ना शब्द यही विराम लिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको हाम्रो छठ पर्वको उपलक्ष्यमा महान पत्रकार ऋषि धमलाजी आइदिएर हाम्रो यो पर्वलाई गौरवान्वित गरिदिनु भएकोमा उहाँलाई यस प्रगतिशील युवाको क्लबको प्रगतिशील युवा क्लबको तर्फबाट र साथै हाम्रो यस ठाउँको साथीहरूबाट उहाँलाई यो ठाउँमा धेरै धेरै स्वागत गर्न चाहन्छु। उहाँ यस ठाउँलाई हाम्रो मधेस जस्तो ठाउँमा आइदिएर हाम्रो यो छठ पर्वलाई उत्थान गरिराख्नु भएको छ। हाम्रो छठ पर्वलाई यो देश विदेशको मिडियाहरूमा उहाँले देखाइराख्नु भएको छ, त्यसमा हामी धेरै खुसी व्यक्त गर्न चाहन्छौँ। साथै हाम्रो मधेसका जनताहरूले धेरै दुःख कष्टहरू भोगिरहेका छन्, त्यो कुराहरूलाई उहाँलाई नजिकदेखि निहालिदिएर विश्व समूह ल्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथसाथै हामी पिछडिएका युवाहरूलाई उहाँले सधैँ साथ सहयोग गरिरहनु भइरहेको छ र साथै अगाडि पनि गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै म उहाँलाई यस हाम्रो धरतीमा आइदिनु भएकोमा, बटेश्वर गाउँपालिकामा आइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी आफैमा उहाँ आइदिएर हामी गौरवान्वित भएका छौँ भनी ठान्दै दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
भाइहरूको निमन्त्रणामा र आउनुभएको चर्चित पत्रकार, नेपालको चर्चित पत्रकार ऋषि धमलाज्यूलाई म उहाँको टिमलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। र प्रगति युवा क्लबको साथीहरूले जुन 2 दिनको अवधिमा यो यसलाई त्यो सफल पार्नु भएको छ, उहाँहरूलाई समेत धन्यवाद दिन चाहन्छौँ। यस्तै किसिमका कार्यहरू उहाँहरूले क्रिकेट प्रतियोगिता, विभिन्न किसिमका प्रगतिशील युवा क्लबका साथीहरूले विभिन्न समयमा विभिन्न कार्यक्रम गराउँदै आइरहेको छ र उहाँहरूले पनि आगामी दिनहरूमा यस्तै किसिमका कार्यक्रमहरू गराउनेछन् भन्ने आशा राख्दछौँ। र यति भन्दै म अब दुई शब्द यहीँ टुङ्गाउँछु।
को आयोजनामा खुल्ला पालिका स्तरीय क्रिकेट प्रतियोगिता पनि भोलिको दिन 2082 कार्तिक 11 गते फाइनल गेम छन् र आज यस छठीघाट यस प्रगतिशील युवा क्लबको आयोजनामा तयार पारिएको छ। यस धरतीमा आउनु भएकोमा तपाईँ चर्चित पत्रकार ऋषि धमलालाई यहाँलाई हार्दिक स्वागत गर्दछौँ र मैले अपेक्षा पनि गरेका छौँ कि भोलि हुने कार्यक्रममा तपाईँको उपस्थित हुनेछन् र भोलिको फाइनल प्रोग्राम भव्य र सभ्य हुनेछन् भन्ने विश्वास राखेका छौँ। धन्यवाद। भोलिको गेम निष्क्रिय नै तपाईँ आउनुहुनेछ भन्ने विश्वास राखी आफ्नो मन्तव्य यहीँ नै टुङ्ग्याउँदछु। धन्यवाद।
सबै सकाएर एकचोटि।
सानो।
अब सर्वप्रथम यहाँ जस्तो असल नागरिक यो गाउँपालिका बटेश्वर गाउँपालिकाको अध्यक्ष वडा नम्बर 3 को कुशवाहाजी अत्यन्त राम्रो जुझारु क्रान्तिकारी नेता, जसले एउटा परिवर्तनको विकासको एजेन्डा बोकेर आज यो वडामा जुन किसिमको छठी माईको एउटा तलाउ नै खडा गरेर जुन पूजा आराधनाको एउटा सुरुवात गर्नुभयो, हामी सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गर्छौँ। र जनशक्ति माविको प्रिन्सिपल आदरणीय गुरु सम्मानित व्यक्तित्व छतुलाल महतोजीलाई ताली बजाएर तपाईँहरूलाई अभिनन्दन गर्छु। एकदम राम्रो मान्छे, इमान्दार मान्छे।
र यहाँ उपस्थित अत्यन्त प्रगतिशील युवा क्लबका अध्यक्षज्यू युवा जुझारू र मुकेशजी लगायत सम्पूर्ण अतिथि देव भव सबैलाई म अभिनन्दन गर्न चाहन्छु। छठी माईले हामी सबैको कल्याण गरून्। जय छठी माई। आज छठी माईको हामीले पूजा गरिरहँदाखेरि आज छठी माई भनेको आजको दिन हाम्रो लागि मात्र, नेपालीको लागि मात्र होइन, हिन्दुत्व, हिन्दू धर्मावलम्बीहरूको लागि विश्वभरि अहिले छठ पर्व मनाइरहेको छ। नेपालमा मात्रै, अमेरिकामा हेर्नुहोस् कति ठुलो प्रभाव छ छठको। त्यसैले म काठमाडौँबाट जनकपुर आएर म बिहानदेखि नै लाइभमा छु, रिपोर्टिङमा छु। किन भन्दाखेरि छठी माईको शक्ति छ। हामीले छठी माईलाई आज जसरी सम्मान प्रकट गर्दै रातभरि झाङ्राम बसेर नसुतिकन पूजा गरेर भोलि बिहान सूर्य उदाउने बित्तिकै अर्घ दिएर हामी एउटा समापनमा पुग्छौँ। कति शक्ति छ सूर्यको, कति शक्ति छ छठी माईको। मधेस आज हाम्रो देशको यो स्वर्ग हो, यो माटो, यो माटो यहाँको उब्जनले आज नेपाल र नेपालीको खाद्यान्नमा, अन्न भण्डारमा आज उत्कृष्ट ठाउँ हो मधेस। यदि मधेसले साँच्चीकै उत्पादन नगर्ने हो भने अधिकांश नेपाली भोको रहन्छ। त्यति शक्ति छ मधेस। त्यसैले म सबै आदरणीय उपस्थित महिला तथा सज्जनहरू, यो गाउँपालिकाका सम्पूर्ण अतिथि देव भव, उपस्थित व्यक्तित्वहरू, समाजसेवी, विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरू, युवा साथीहरू, सबैलाई म छठीमाईको यो छठ पर्वको अवसरमा शुभकामना दिन चाहन्छु। तपाईँको प्रगति, उन्नति, विकास, समृद्धि आज को गरिब को धनी मतलबै छैन। छठीमाईको पूजा गरेर हेर्नुहोस् त्यहाँ सबैको समान किसिमको उपस्थित देख्छु म। यो आस्था, विश्वास, धरोहर आज घर घरमा यतिखेर मान्छे छैन, सबै तलाउमा छ, नदीमा छ, किनारमा छ। किन? यो शक्ति हो भगवान। हामी राति 12 बजे किन यसरी यहाँ जम्मा भयौँ भन्दाखेरि सबभन्दा ठुलो त्यही छठी माईको कारणले। त्यसैले मेरो सम्बन्ध भनेको मधेससँग गाँसिएको छ, तपाईँहरूसँग गाँसिएको छ। मैले पत्रकारिताको मेरो सुरुवातको जीवनको यात्रा मधेसमा धेरै राम्रा मान्छेहरू पनि जन्मेछ। म सबैलाई गाली गरेर आज समय खेर फाल्न चाहन्छु। राम्रो मान्छे, मैले अन्तर्वार्ता लिएका केही नेताहरू, पहिलो अन्तर्वार्ता मैले लिएका नेताहरू मधेसको मन्दानिधि, गजेन्द्र सिंह, रामराजा प्रसाद सिंह, जसले एउटा परिवर्तनको एजेन्डा बोके, उहाँलाई पनि म आज यो धरतीमा सम्झन चाहन्छु। धेरै मान्छेको जन्म भयो मधेसमा, तर आजसम्म मधेसले एउटा राम्रो, योग्य, सक्षम प्रधानमन्त्री पाएको छैन। मधेसको भूमिले अबको चुनावमा म तपाईँलाई साक्षी राखेर भन्न चाहन्छु, अब हाम्रो देशको विकास र समृद्धिको लागि यही मधेसको भूमिमा जन्मेको भूमिपुत्रले देशको नेतृत्व गर्नुपर्छ, अनि मात्र देशको विकास हुन्छ। एकदम साक्षी ढुक्क हुनुहोस्। यो धरती यो विशाल छ मधेस। भोलि तपाईँ पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ तपाईँ, किनभने हामीले व्यक्तित्व के होइन, मैले के भन्न खोजेको भने मधेसमा जन्मेको एउटा सच्चा सपुत, इमान्दार, निष्ठा, समर्पित देश र जनताको लागि काम गर्ने मान्छे चाहियो भनेको मधेसको विकासको लागि, समृद्धिको लागि। आजकल मधेसको विकास जसरी हुनुपर्थ्यो विकास भएन। मधेसमा धेरै आन्दोलन क्रान्ति भयो। आज मैले छठी माईलाई साक्षी राखेर कसम खाएर तपाईँहरूको सामु भन्न चाहन्छु, यो देशको विकास यदि मधेसबाट मात्रै सम्भव छ। जबसम्म मधेसको विकास हुँदैन देशको विकास असम्भव। त्यो सम्भावनाको ठाउँ हो मधेस।
मधेस प्रदेशमा के छैन, मधेसमा के छैन, सबै कुरा छ। तर हाम्रो देशको अहिलेको नेतृत्व के भयो? तपाईँ सबैलाई थाहा छ, बुद्धिजीवी हुनुहुन्छ। म अहिले आलोचना गर्न चाहन्न। नेता भनेको इमान्दार बन्नु पर्यो, नेतृत्वकर्ता भनेको इमान्दार बन्नु पर्यो। उनले नाता गोता आफन्तवाद होइन, जनता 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 भन्नु पर्यो, जनतालाई साथमा लिएर काम गर्नु पर्यो, इमान्दारिता देखाउनु पर्यो, नैतिकवान हुनु पर्यो। र मेरो एउटा एजेन्डा छ, मैले 2-4 वर्षदेखि उठान गरेको एजेन्डा हो। मधेसको भूमिमा पानी नपर्दा म आएर खेत देखाएर यहाँ धाजा फाटेको छ भनेर भन्ने पत्रकार पनि म हुँ। मधेस आन्दोलन हुँदाखेरि 62-63 सालको जनआन्दोलनपछि यहाँ आएर मधेसलाई अधिकार चाहियो भनेर बोल्ने पत्रकार पनि म हुँ। नेपालमा 2072 सालमा असोज 3 गते संविधान जारी भइरहँदा त्यो संविधान पूर्ण छैन, त्यो संविधानले मधेसको जनताको प्रतिनिधित्व गर्दैन भन्ने मान्छे पनि म हुँ। आज म तपाईँलाई साक्षी राखेर भन्न चाहन्छु, यहाँहरू जस्तो अत्यन्त सम्मानित नागरिकहरू, जबसम्म नेपालको यो भूमिमा भ्रष्टाचारलाई कारवाही गर्न सकिँदैन तबसम्म विकास असम्भव छ। ल आज म लेखेर हाम्रो देश किन बनेन? आज एकजना गुरुले जनशक्ति महावीरको असल प्रधानमन्त्री के भन्नुभयो? एउटा राम्रो भवन बनाउनको लागि उहाँले भारतीय राजदूतावासमा सहयोग दिनु पर्यो, सहयोग दिनुपर्छ। तर के यहाँका नेताहरूले काम गर्दै गयो, शिक्षा र स्वास्थ्यमा राम्रोसँग लगानी गर्दै भवन बनाउनुलाई के अरूले सहयोग गर्नु पर्थ्यो? त्यसैले हामीले सहयोग सबैको लिनुपर्छ। हाम्रो मित्र राष्ट्र भारत, नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, सुमधुर प्रगाढ हुनुपर्छ। तर सहयोगको कुरा गरेको भए यदि राम्रोसँग नेताले काम गरिदिएको भए स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन गर्न सकिन्थेन। आज हेर्नुहोस्, मधेसका अधिकांश युवाहरू विदेशमा छन्। सबैभन्दा विदेशमा जाने, खाडी मुलुकमा जाने, रोजगारीको लागि जाने युवाहरू कहाँ कहाँ छन्? यही मधेसको भूमिका छन्। किन हामीले रोजगारी दिन सक्यौँ? आज हामीले छठी माईको पूजा गरिरहँदाखेरि कति युवाहरू विदेशमा छन्, कति आमा बुवाले विदेशमा रहेका छोराछोरीसँग कुरा गरिरहनु भएको छ। उनीहरूलाई हामीले सँगै राखेर सँगै आज छठी माईको पूजा गर्न पायौँ। हामीले रोजगारी दिन सक्यौँ, रोजगारीको व्यवस्था गर्न सक्यौँ। मधेसमा सिँचाइ भयो, यो भूमिमा, उर्वर भूमिमा पानी परेन भने खेती हुँदैन। कोही सिँचाइ कस्तो विडम्बना छ, ऊ किसानले पैसा पाउँदैन, कस्तो अवस्था छ। आफूले उत्पादन गरेको उखुको पैसा पाउँदैन, आफूले उत्पादन गरेको चामलको पैसा पाउँदैन, न पानी पाउँछ, न सिँचाइ गर्न पाउँछ, न मल पाउँछ, न बिउ पाउँछ। कति पीडा छ। न पढ्न पाउँछ, न स्वास्थ्यमा प्रगति भएको छ, न राम्रो अस्पताल छ, न उपचार पाउँछ। म लामो भाषण गर्न चाहन्न आजको दिन, तर मलाई थाहा छ आदरणीय गुरु, म शिक्षकलाई धेरै मान्छु। मेरो आमा बुवाले मलाई भन्नुभएको थियो र मेरो साथीभाइले मलाई समाजले भनेको छ, आफूलाई जन्म दिने आमा बुवालाई कहिले नबिर्सनु, आफू जन्मेको भूमिलाई कहिले नबिर्सनु र आफूलाई ज्ञान दिने गुरुलाई सम्मान गर्न सकेन भने त्यो मान्छे कहिले सफल हुँदैन। त्यसैले म तपाईँहरू सबैलाई साक्षी राखेर नतमस्तक भएर हात जोडेर मैले पनि जति काम गर्नुपर्थ्यो पत्रकारिताको माध्यमबाट देशको सुधारको लागि विगतमा कमी कमजोर गरी होला, तर अब म कसम खाएर भन्छु, म जबसम्म भ्रष्ट नेतालाई कारवाही हुँदैन तबसम्म ऋषि धमला गाउँ गाउँमा रहनेछ, गाउँ गाउँमा रहनेछ। देशको आमूल परिवर्तन र विकासको लागि जनतालाई साथ दिनेछ। जय जनता, जय। सबभन्दा ठुलो जनता हो। त्यसैले तपाईँको स्कुलको लागि मेरो तर्फबाट मैले गर्नुपर्ने सहयोग म जस्तो सुकै गर्न पनि तयार छु। ढुक्क हुनुहोस्, तपाईँले लेखेर दिनुहोस् के गर्नुपर्छ, लाइब्रेरी राख्नुपर्छ कि यसमा किताबहरू के के चाहिन्छ, भोलि बसै चाहिए पनि म तपाईँलाई भन्छु, प्रस्ताव लिएर आउनुहोस्, म तपाईँलाई साथ दिन तयार।
हजुर।
र म वडा अध्यक्षज्यूलाई भन्न चाहन्छु, अब भोलि तपाईँ वडा अध्यक्षमा राम्रो काम गर्नुहोस्, यो गाउँपालिकाको अध्यक्ष बन्नुहोस्, चुनाव जितेर सांसद बन्नुहोस्, मन्त्री बन्नु, तपाईँलाई जस्तो सुकै सहयोग गर्ने म तयार छु। म विकासको पक्षमा छु, युवाहरूलाई म अगाडि बढाउन चाहन्छु युवा। त्यसैले सबैलाई म आज अनुरोध गर्दै तपाईँहरूको साथमा रहने प्रण गर्दै आगामी दिनमा तपाईँहरूसँग सहकार्य गर्दै प्रगतिशील युवा क्लबको लागि के के गर्नुपर्छ ऋषि धमला तपाईँहरूको साथमा रहने घोषणा गर्दै छठी माईले हामी सबैको कल्याण गरौँ। जय छठी माई, नमस्ते।
देशमा आमूल परिवर्तन, भ्रष्टाचारको विरोधमा नयाँ जेनेरेसनको जुन एउटा टिम लागि परेको छ हाम्रो गाउँपालिकाभित्र पनि बाहिर पनि, जुन एउटा युवामा एउटा जोस जागर भरिपूर्ण छ, त्यो जोस जागरलाई यहाँ आज छठी घाटको माझमा हामी सबै सङ्कल्प गरौँ। जसरी ऋषिजीले अहिले भ्रष्ट नेताको कुरा गर्नुभयो, भ्रष्ट कार्यको कुरा गर्नुभयो, त्यसलाई जबसम्म सजाय दिँदैन तबसम्म हामी रोकिँदैन भन्ने उहाँको मुखाबिन्दुबाट जुन कुरो आछ त्यो कुराको सङ्कल्प हाम्रो बटेश्वर गाउँवासी र यहाँ उपस्थित छठी घाटमा बस्ने तमाम युवा साथी भाइले यदि मन धारण भनौँ या मनस्थिति भनौँ, यदि बसाएर कार्य गर्यो भने हाम्रो बटेश्वर परिवर्तन जुन समय लाग्ने अवधि हुन्छ त्यसमा घटेर तपाईँले चाहेको समयमा हामी केही अरू गाउँपालिका भन्दा अरू ठाउँभन्दा फरक कार्य गरेर हामी देखाउन सक्छौँ। जसरी रोजगारको कुरादेखि हामी पीडित छौँ, उहाँले उठाइदिनु भयो कि हाम्रो अहिले छठी घाटमा आएको कति पनि आमा दिदी बहिन, उहाँको छोरा छैन, उहाँको नाति छैन, उहाँ छठ घाटमा आएर पक्कै उहाँ आफ्नो नाति छोरा छोरीको सम्झनामा केही न केही आत्मा उहाँको कल्पै होला। त्यसलाई रोक्नको निम्ति हाम्रो गाउँमा सद्भाव कायमका निम्ति हामीमा जबसम्म परिवर्तनको सोच आउँदैन, रोजगारको स्थापना हुँदैन, भ्रष्टाचारमा हामी लागि पर्दैन भने त्यो असम्भव छ। सबको मूल जर मेरो सोचाइले भ्रष्टाचार नै हो, चाहे नीतिगत होस्, आर्थिक होस् या हाम्रो मनस्थितिको होस्। अब मैले कहिलेकाहीँ तपाईँहरूको माझमा भनिरहन्छु, हाम्रो यो राष्ट्रमा र हाम्रो समाजमा सानै कुरो हामीदेखि परिवर्तन गरौँ। कहिलेकाहीँ कुनै कर्मचारी साथीहरू हुनुहुन्छ भने चित्त नदुखाउनु होला, जुन यथार्थ कुरो हो मैले भन्न चाहन्छु। ल मानव उदाहरण हाम्रो रामश्रेष्ठजी र भोगी दुईजना सँगै लोकसेवा पास गरेर हाकिम बन्नुभयो, तर एउटा स्कलरसिपको इन्जिनियर, अर्को चाहिँ पैसा दिएर इन्जिनियर पास गरेको है। पैसा तिरेर पास गरेको इन्जिनियरले 10 सालको कार्यकालमा काठमाडौँ, बर्दिवास र जनकपुर, धरान सबै ठाउँमा महल बनाउन सफल भयो र गाउँमा आउँदा 50वटा गाडी लिएर आउँछ भने त्यो स्कलरसिप भएर बसेको इन्जिनियर जसो तसो आफ्नो घर ढाको हुन्छ र परिवारले छोराछोरीलाई मेन्टर मात्रै गर्न सकेको हुन्छ। हामी त्यस्ता बेलामा हाम्रो मनस्थिति र हाम्रो समाजको मनस्थिति जुन एउटा छन्, कसलाई ठुलो मान्ने त? हाम्रै समाजमा यस्ता व्यक्तिहरू पनि छन् कि जो ठुला बडा गाडी लिएर लस्कर लिएर आउँछ भने त्यसलाई ठुला मान्छौँ, तर हामी यो बुझ्दैन कि उसको सेलेरीको कति रहेछ र उसको सम्पत्ति कति रहेछ। इमान्दार देशको लागि हो त्यो हो कि त्यो हो, हामी छुट्याउन सकिरहेको छैन। जबसम्म यो हामीमा ज्ञात हुँदैन तबसम्म हाम्रो समाजमा परिवर्तन गरेर कयौँ पुस्ता जान्छौँ, तर परिवर्तन भोलि।
रहन्छ। त्यसो भए कर्म गर्नुहोस्, कर्मै जब परिवर्तन गर्यो भने जनजनमा जुन अहिले मनस्थिति छ त्यो मनस्थिति चेन्ज गर्न हामी सफल भयो भने पक्कै पनि भ्रष्टाचार पनि अन्त हुन्छ, हाम्रो समाज पनि उत्थान हुन्छ, हाम्रो रोजगार पनि वृद्धि हुन्छ र हामी सबै हातौँ सुखी सम्पन्न जीवन यापन गर्न सक्छौँ। खास गरेर मैले नबोल्ने भनेको थियो सधैँ, तर अब यसो प्रसङ्ग उठ्यो भने बोलाइहाल्छ। अब त्यसकारण अब हजुरसँग चिर परिचित भयो हिमांशु बाबुको कारणले उहाँले धेरै मेहनत गर्नुभयो। कहिले हामी गृहमन्त्रीलाई लिएर आउँछु भनेर उहाँ बाबुले भन्यो, अनि त्यसपछि गृहमन्त्रीलाई अहिले यतिखेर हामी कहाँ सम्हाल्न सक्छौँ, यति राति भयो। अनि होइन ऋषिजी आउँदै हुनुहुन्छ, उहाँलाई हामी आफ्नो भूमिमा ल्याउँछु भनेर उहाँले जुन एउटा सङ्कल्प लिएर पटक पटक मसँग कन्ट्याक्टमै भइराखेको अवस्थाले तपाईँलाई हामी अहिले स्वागत गर्न पाएँ र तपाईँसँग कुरा गर्न पाएँ। त्यसकारण हिमांशु भाइलाई पनि हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्द, कुनै कार्य, कुनै कुरो कसैको मनमा लागेछ भन्ने भन्न चाहने साथीहरू हुनुहुन्छ भने म दिन तयार छु।
अध्ययन गरेको, सबै बुझेको पोख्त एउटा युवा, जुझारु युवा हिमांशुलाई मैले हार्न सकिनँ, त्यसैले म यहाँ आएको छु। यसपछि पनि अर्को तिनवटा कार्यक्रम छ, तिनवटा कार्यक्रम जानुपर्ने छ। त्यसैले यहाँहरूले मलाई धेरै सम्मान गर्नुभयो। यो भूमिलाई म कहिल्यै बिर्सन्न। हिमांशुजी, सबैले ताली बजाएर हल्लाइदिनु होला।
राजनीति उथलपुथल तथा परिवर्तनशील अवस्थामा आएको छ र धेरै पत्रकारहरू सफल पनि हुनुभएको छ राजनीतिमा आएर, कुशल पत्रकारहरू है। यही क्रममा हजुरको इच्छा के छ? भविष्यमा गएर राजनीतिमा लाग्ने इच्छा छ कि छैन?
रामजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको प्रश्न एकदम सान्दर्भिक छ। राजनीति मान्छेको जीवनको लागि कति आवश्यकता छ, कति अनिवार्यता छ, मेरो लागि छैन, तर समाजको लागि, देशको लागि, जनताको लागि राजनीति आजको आवश्यकता छ। मैले राजनीति गरेँ भने यही मधेसको भूमिबाट म राजनीति सुरु गर्नेछु। मैले एउटा सङ्कल्प गरेको छु, बारम्बार भनेको छु। के भन्दाखेरि मधेसको भूमिको मलाई धेरै माया छ। Thank you so much.
तपाईँ बटेश्वर यो गाउँपालिका 3 मात्रै होइन, बटेश्वर गाउँपालिकामा निरन्तर आउनुहुनेछ भन्ने आग्रह पनि गर्न चाहन्छु। साथै सब साथीहरूलाई उहाँ आउनुपर्छ कि पर्दैन भन्ने सोध्न पनि चाहन्छु है साथी। ल धन्यवाद।